नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। सदाझै आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म आजको दिन नेप्से के कस्तो अवस्थामा रहेको छ त, नेप्सेको आवली टाइम फ्रेम र डेली टाइम फ्रेममा नेप्सेलाई एनालाइसिस गर्नेछु। साथै केही टप गेनर्स स्टकहरू रहेका छन्, तिनी स्टकहरूको पनि छोटकरीमा एनालाइसिस गर्नेछु भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै म आजको विषयवस्तुतिर लाग्न चाहेँ। सबैभन्दा पहिले यहाँहरूले देख्न सक्नुहुन्छ आज नेप्से इन्डेक्स 0.14 अङ्क साथै 0.00 झिनो अङ्कले घटेर 2683.86 बिन्दुमा आइपुगेको अवस्था देख्छौँ। आज 6 अर्ब 57 करोडको कुल कारोबार भएको छ भने आज 1,50,27,372 किता सेयरहरू कारोबारमा आएका छन् भने आज 133वटा कम्पनी बढेको छ भने 115 कम्पनी घटेको हामीले देख्न सक्छौँ। आजको टप गेनर्समा BPCL, PHCL, RFPL, GRDBL, SPHL लगायतका कम्पनी रहेका छन् भने आजको टप लुजर्समा RHPL, ICFC debenture, Bhugol energy development company, माथिल्लो माइलुन खोला जलविद्युत कम्पनी र NIC Asia flexi cap fund लगायतका कम्पनीहरू आजको टप लुजर्समा रहेका छन्। टप टर्नओभरको साथ कारोबार company NRIC, BPCL, GMLI, LSPO promoter आदि लगायतका कम्पनी रहेका छन्। टप भोल्युमको साथ कारोबार कम्पनी मध्येमा Laxmi Sunrise Bank limited promoter, Butwal power company, NGPL, NRIC, RHPL लगायतका कम्पनी। टप ट्रान्जेक्सन साथ कारोबार कम्पनी मध्येमा BPCL, RHPL, साहस, NGPL लगायतका कम्पनीहरू रहेका छन् है। यसरी हेरौँ आजको इन्डेक्स र सब इन्डेक्सलाई। आजको यसरी इन्डेक्सलाई हेर्छौँ भने आज नेप्से इन्डेक्स 0.14 अङ्कले घटेको छ भने सेन्सिटिभ इन्डेक्स 459.70मा आएको छ र 0.04ले बढेको अवस्था देख्छौँ। सेन्सिटिभ इन्डेक्स पनि प्लट इन्डेक्स घटेको छ भने सेन्सिटिभ प्लट इन्डेक्स पनि बढेको छ। त्यसै गरी सब इन्डेक्सहरूमा पनि हामी हेर्छौँ भने आज banking index, hotel and tourism index, life insurance index, mutual fund, non life insurance, others index लगायतका कम्पनीहरू लगायतका इन्डेक्सहरू घटेका छन् भने आज development bank, finance index, hydro power index, investment index र manufacturing and processing index, micro finance index र ट्रेडिङ इन्डेक्सहरू चाहिँ आज बढेको हामीले देख्न सक्छौँ है। यसै गरी सबैभन्दा बढी बढेकोमा चाहिँ आज हामीले यसरी हेर्छौँ भने यो डेभलपमेन्ट ब्याङ्क यसरी 23.11 अङ्कले बढेको छ भने 30 अङ्क, 20 अङ्क, 26 अङ्क भनेपछि सबैभन्दा बढी बढेको भनेको आजको 30 अङ्कले चाहिँ फाइनेन्स इन्डेक्स बढेको छ, 30.84 अङ्कले बढेको छ भने 1.25%ले चाहिँ आज फाइनेन्स इन्डेक्स चाहिँ अत्याधिक मात्रामा बढेको हामीले आजको दिनमा देख्न सक्छौँ है। त्यसै गरी आजको यसरी हेरौँ, आजको टप टर्नओभर भनेको हिजोको दिनको तुलनामा आज घटेको अवस्था देख्छौँ। 6 अर्ब 57 करोड 41 लाख 66,814.73 किता सेयरहरू आज कारोबारमा आएका छन्। त्यसै गरी 1,50,27,372 किता सेयरहरू कारोबारमा 56,276 पटकको कारोबारमा 304वटा स्क्रिप्ट्सहरू कारोबारमा आएका छन् भने 44 खर्ब 71 अर्बको कुल बजार पुँजीकरण भएको छ भने 15 खर्ब 16 अर्बको कुल फ्लट मार्केट क्यापिटलाइजेसन आजको बजारमा हामीले देख्न सक्छौँ है। त्यसै गरी हेरौँ टेक्निकल अवस्था के कस्तो रहेको छ त आजको बजारमा। यसरी हामी दुवै टाइम फ्रेममा हेरौँ। सबैभन्दा पहिले हामी डेली टाइम फ्रेममा हेरौँ, त्यसपछि आवरलीमा हेरौँला। अब डेली टाइम फ्रेममा हामी हेर्छौँ भने आज यसरी हामी दुई प्रकारले चाहिँ हामीले आज नेप्सेलाई एनालाइसिस गर्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ आज बजारले के गरेको छ त, यहाँबाट बाउन्स ब्याक दिएको बजारले चाहिँ आज यहाँबाट करेक्सन फेस गर्यो। करेक्सन अब यो करेक्सन फेस गर्दाखेरि यो करेक्सन कहाँसम्म फेस गर्ला, अब यहीँबाट बाउन्स ब्याक दियो भने यो देख्न सक्नुहुन्छ यो ट्रेन लाइन, यो खिचेको ट्रेन लाइन, यो तलको यो ट्रेन लाइन म यहाँहरूलाई देखाउन पनि चाहेँ हाइलाइट गरेर। यसरी चाहिँ यसरी देख्न सक्नुहुन्छ, यो ट्रेन लाइन देख्न सक्नुहुन्छ, यो ट्रेन लाइन यो यहाँबाट अब आजको दिन, अब भनौँ भोलिको दिन या आगामी साता यहीँबाट भनौँ न आगामी दिनहरूमा भोलिको दिन रहेको छ, भोलिको दिन र भोलि पर्सि, अनि यसरी यहीँबाट बाउन्स ब्याक दियो भने चाहिँ बजारले थप यसरी बढ्न सक्छ, यहाँ जान सक्छ, अनि त्यसपछि फेरि यहाँसम्मको रिटेस्ट गर्छ, अनि रिटेस्ट गरेर फेरि माथि जान सक्छ है। किनकि यो देख्न सक्नुहुन्छ यो यो एउटा पर्खाल रहेको छ, यो पर्खाललाई ब्रेकआउट गर्यो। यहाँ चाहिँ के छ भनेपछि यहाँसम्मबाट रिटेस्ट गरेर यो पर्खाललाई ब्रेकआउट गरेर 2740 को यो स्ट्रङ रेसिस्टेन्ट रहेको छ र 2771 को यो स्ट्रङ एउटा पर्खाल रहेको छ। यो पर्खाललाई सोझै ब्रेकआउट गरेर यहाँबाट रिटेस्ट लिएर यहीँबाट रिटेस्ट लिएर यसले ब्रेकआउट गरेर गयो भने चाहिँ यसले यहाँसम्मबाट फेरि करेक्सन लिएर यहाँसम्म 2740 भन्दा यहीँबाट ल्याएर लगभग माथि नै जान सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। तर अर्को पाटोबाट हामी एनालाइसिस गर्छौँ भोलिका दिनमा, यसले यहाँबाट यो यसलाई ब्रेकआउट गरिदियो, ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भनौँ, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर नेप्सेले चाहिँ ब्रेकआउट गर्यो भने थप नेप्से तल जान सक्छ। अब नेप्सेको एनालाइसिस हामीले हेर्छौँ भने सरी यहाँबाट हामी हेर्न सक्छौँ, यहाँबाट हो यो देख्न सक्नुहुन्छ, यहाँबाट यहाँसम्म। अब यहीँ यसलाई पनि ब्रेकआउट गरेर तलतिर आएर यहाँबाट यसले बाउन्स ब्याक दियो भने चाहिँ यसको के कस्तो हुन्छ भनेर हेर्छौँ भने बजार फेरि साइडवेज जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। यसलाई ब्रेकआउट, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर यो रेसिस्टेन्स पनि देख्न सक्नुहुन्छ, यो लगभग कतिको रहेको छ भनेर हेर्छौँ भने यो सपोर्ट जोन 2605 को, यसलाई पनि ब्रेकआउट गर्छ भने तल थप तल जान सक्छ, 2580सम्म जान सक्छ र 2580बाट बजारले चाहिँ साइडवेजको बाटो समात्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँबाट आउन सक्छ, यहाँसम्म जान सक्छ, फेरि 2665बाट फेरि तल आउँछ, यसरी जान्छ अनि तल आएर डब्लु प्याटर्न बनाएर बल्ल बल्ल आएर यहाँसम्म जान सक्छ। अब यहाँबाट यसलाई ब्रेकआउट गरेर माथि गयो भने त सिधै माथि जान सक्छ र यसलाई ब्रेकआउट गरेर माथि गएन भने यहीँबाट चाहिँ फेरि तल आएर बजारले चाहिँ साइडवेजको यात्रा लिन्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छ। तर यो दुइटै पाटोमा चाहिँ यो पाटो चाहिँ मलाई लाग्छ यो होला जस्तो देखिन्छ, किनभने चाहिँ विगतका दिनहरूमा किन धेरै लामो समयको हिस्ट्रीले पनि हामीले विगतका दिनहरूको हिस्ट्रीबाट पनि हामीले यसरी बुझ्न सक्छौँ। हिस्ट्रीबाट पनि हामीले के बुझ्न सक्छौँ भनेपछि यो जुन जुलाई अगस्टमा बजार यसरी बढेको हामीले देख्छौँ, प्रत्येकचोटि बढेको थियो, त्यस कारणले गर्दाखेरि नि यो पटक पनि बढ्ला जस्तो छ। त्यस कारणले गर्दा अब यसले यहाँबाट ब्रेकआउट दिएर तलतिर आयो भने त भन्न सकिन्न है। अब यहीँबाट बाउन्स ब्याक दियो भने, यो एरियाबाट बाउन्स ब्याक दियो भने यही रहेछ डाइभर्जन जोन। अब यो जोनबाट या त माथि जान्छ या त तल आउँछ, हामीले दुईटामा चाहिँ हामीले विचार गर्न सक्छौँ है। अब यहीँसम्म आयो भने पनि लगभग साइडवेजै जान्छ, यहाँसम्म आयो भने यसलाई निश्चय पनि यसले ब्रेकआउट गरेर साइडवेजै जान्छ बजार भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि हामी स्योरली चाहिँ यसलाई ल्याउँ, किनभने चाहिँ यो बाटोबाट चाहिँ यो देख्न सक्नुहुन्छ, यसले चाहिँ हामीलाई चाहिँ के गर्छ, हामीले चाहिँ के बुझ्न सक्छौँ भनेपछि यो यसबाट चाहिँ हामी बुझ्छौँ भने योलाई चाहिँ यसरी चाहिँ बजारले चाहिँ ठ्याक्कै यसरी लिन्छ अनि त्यसपछि यो लिन्छ अनि त्यसपछि फेरि राम्रो तरिकाले ब्रेकआउट दिन्छ। तर तथाकथित यसले यहाँबाट ब्रेकआउट गरेर गयो भने हामीले के बुझ्न सक्छौँ भनेर हेर्छौँ भने अब यसलाई यहीँबाट ब्रेकआउट गरेर गयो भने अब देख्न सक्नुहुन्छ यहाँ ब्रेकआउट गर्यो अनि त्यसपछि यसले फेरि साइडवेजको बाटो समात्छ अनि डब्लु प्याटर्न बनाएर हल्का फेरि जान्छ। अब यसलाई ब्रेकआउट गर्यो भने त ठिकै छ, अब यसलाई ब्रेकआउट गर्न सकेन, यहीँबाट तल आयो भने चाहिँ बजारले चाहिँ साइडवेजको यात्रा नै तय गर्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यसै गरी यो औली टाइम फ्रेममा पनि हेरौँ, औली टाइम फ्रेममा यसरी हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ यो 2725लाई ब्रेकआउट गर्न गइरहेको थियो तर सकेन, त्यहाँबाट फेरि करेक्सन फेस गरेर अब 2662बाट फेरि यहाँबाट बाउन्स ब्याक दिएको छ। अब बाउन्स ब्याक दिएर कहाँसम्म जान्छ भन्ने कुरा हो। अब हामीले देख्न सक्छौँ अब यसले चाहिँ यहाँसम्मको यसलाई ब्रेकआउट गर्यो भने 2723लाई ब्रेकआउट गर्यो भने यसको यात्रा भनेको 2744सम्मको हुनेछ। अब भोलिको दिनहरूमा, आगामी दिनहरूमा भनौँ, अब आज मङ्गलबारको दिन, भोलि बुधबार, बिहिबार, भोलिसम्म यसले यसलाई ब्रेकआउट गर्यो भने चाहिँ 2744 पछ्याउँछ यसले। अब यसले ब्रेकआउट गर्न सकेन, अब यहीँबाट साइडवेज लियो भने त अब हामीले के भन्ने है। त्यस कारणले गर्दा भोलि जसरी यहाँबाट जाँदैछ, जुन तरिकाले यसले यो बढ्दै गरेको अवस्था छ, निश्चय पनि यसले, किनभने चाहिँ हामीले देख्न सक्छौँ यो हायर हाई बनाएको थियो, यो लो बनायो, फेरि यहाँ एउटा हायर हाई बनायो अनि हायर लो बनायो। अब यो हायर लो बनायो, लोयर हाई बनाएको छैन, यहाँसम्म आउनुपर्ने हुन्छ यसलाई, किनकि यसले यहाँसम्म आयो भने चाहिँ यसको भन्न सकिन्न। यहाँसम्म देख्न सक्नुहुन्छ, यो यहाँबाट आयो भने चाहिँ यसको क्यारेक्टर चेन्ज हुन्छ। त्यस कारणले गर्दाखेरि पनि अब यसले चाहिँ के गर्नुपर्ने हुन्छ, यहीँबाट बाउन्स ब्याक दिनुपर्ने हुन्छ है। यो यहीँबाट तल आयो भने चाहिँ लोयर लो बनाएर फेरि तलतिर झर्न सक्छ बजार र यहाँसम्म आउन सक्छ। अब यहीँबाट मैले अघि भने जस्तै अब यहीँबाट बाउन्स ब्याक दिएर गयो भने, माथि गयो भने यसले चाहिँ लगभग 2700को यो ठुलो पर्खाललाई चाहिँ ब्रेकआउट गरेर माथि जान सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। यो त रह्यो यसको यो दुवैको एनालिसिस। अब के इन्डिकेटर लगाएर यो डेली टाइम फ्रेमलाई पनि हेरौँ। डेली टाइम फ्रेमलाई पनि के इन्डिकेटर, सबभन्दा पहिले आरएसआई हेरौँ। आरएसआई के कस्तो अवस्थामा रहेको छ त? आरएसआईबाट यसरी हेर्छौँ भने आरएसआईले 59मा आएको छ र लगभग न्युट्रल जोनबाट माथि आइसकेको छ। आरएसआईले चाहिँ यसरी हेर्छौँ भने अहिले देख्छौँ पहिलाको लगभगलाई चाहिँ पहिलाको हाईलाई चाहिँ ब्रेकआउट गरेर गरेको अवस्था हामीले देख्छौँ। आरएसआईबाट यसरी हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ यसलाई चाहिँ यसरी ब्रेकआउट गरेको थियो, ठ्याक्कै यहाँ आएर सपोर्ट लिएर फेरि बाउन्स ब्याक दिँदै गरेको अवस्था देख्छौँ। त्यस कारणले गर्दा आरएसआईबाट चाहिँ राम्रो सिग्नल जेनेरेट गरेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने अर्को बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ। बोलिङ्गर ब्यान्डबाट पनि हामी यसरी हेर्छौँ भने बजारलाई यसरी हेर्छौँ भने हामी अरू यसरी हेर्छौँ भने अरू सबै डिलिट गरिदियौँ हामी। अनि बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने देख्न सक्नुहुन्छ यो मिडल ब्यान्ड र अप्पर ब्यान्डमा छ। अब भर्खर मिडल ब्यान्ड सपोर्ट लिन आएको छ र मिडल ब्यान्डलाई ब्रेकआउट गऱ्यो भने तलतिर गयो भने तल जान्छ भनेर मैले अघि पनि बताइसकेँ। तर यहीँबाट यसले बाउन्स ब्याक दियो भने मिडल ब्यान्डबाटै बाउन्स ब्याक दियो भने एउटा सुगम सुखमय यात्रा चाहिँ यसले तय गर्न सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है बजारमा। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने एकदम राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरो हुन्छ। करेक्सन फेस गर्दै गरेको छ, करेक्सनमा रहेको छ। अब यही मिडल ब्यान्डबाट चाहिँ यसले बाउन्स ब्याक दिनुपर्ने हुन्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यसै गरी अर्को इन्डिकेटर एमएसिडीबाट पनि हेरौँ के कस्तो गरेको छ त। एमएसिडीबाट पनि हेर्छौँ भने एमएसिडीबाट हेर्छौँ भने भर्खरै के गरेको थियो त, यसले बुलिस क्रसओभर गरेको थियो तर हिस्टोग्रामहरू मधुरो हुँदै गएको छ, हल्का तलतिर आउँदै गरेको छ। देख्न सक्नुहुन्छ यो तलतिर आउँदै गरेको छ। त्यस कारणले गर्दाखेरि यो तलतिर आउँदैछ, बुलिस क्रसओभर गरेको छ। अहिलेसम्म चाहिँ हामी हेर्छौँ भने यो हिस्टोग्रामहरू मधुरो भए तापनि बुलिस क्रसओभर नै भ्यालिड गरेको जस्तो हामीले देख्छौँ है, बुलिस क्रसओभर नै भ्यालिड गरेको देख्छौँ। अब यसले हुक बनाएर तलतिर आउँदै गऱ्यो भने फेरि बेरिस क्रसओभर गऱ्यो भने हिस्टोग्रामहरू फेरि नेगेटिभ हुँदै रातो हुँदै जान्छ। तर अहिले हिस्टोग्रामहरू पोजिटिभ मै रहेका छन् किनकि मधुरो भएको छ, अझै पनि नेगेटिभ चाहिँ भइसकेको अवस्था हामीले देख्दैनौँ है। भनेपछि यसरी एमएसिडीबाट पनि हेर्छौँ भने लगभग बुलिस क्रसओभर नै भ्यालिड गरेको हामीले देख्न सक्छौँ है। त्यसै गरी अर्को एउटा आरएसआई स्टोकेस्टिक भन्ने यसबाट पनि हेरौँ इन्डिकेटर, यो पनि एकदम राम्रो इन्डिकेटर हो। आरएसआई स्टोकेस्टिकबाट हेर्छौँ भने ठ्याक्कै बेरिस क्रसओभर गरेको रहेछ, माथिसम्म पुगेर आरएसआई स्टोकेस्टिक लगभग कहाँसम्म 99सम्म पुगेर 100सम्म पुगेर यसले के गरेको छ त आफ्नो यो लाइनलाई पनि उयो गरेर ब्रेकआउट गरेको छ भनेपछि बेरिस ब्रेकआउट गरेको छ भनेपछि अब बजारले चाहिँ आरएसआई स्टोकेस्टिकबाट हेर्छौँ भने बजारले सायद अब तलतिर अलिकति हल्का करेक्सनको फेस गर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। भनेपछि यो मिडल ब्यान्डसम्म चाहिँ यसले करेक्सन फेस गर्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यसै गरी केही आजका टप गेनर्स कम्पनीहरूलाई पनि हेरौँ के कस्तो अवस्थामा रहेका छन् र आजको टप गेनर्स कम्पनीहरूमध्येमा यसरी हेर्छौँ भने सबभन्दा पहिलो कम्पनी रहेको छ यो बिपिसिएल। अब यो बिपिसिएलको हामी यसरी हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ आज के गरेको छ त 5795को एउटा रेसिस्टेन्टलाई सपोर्ट बनाएर एकदम राम्रो ब्रेकआउट दिएको छ। देख्न सक्नुहुन्छ एकदम लगभग भोल्युमसहित ब्रेकआउट गरेको छ। अब भोल्युम पनि देख्न सक्नुहुन्छ यसरी लगभग कति आएको छ भनेर हेर्छौँ भने भोल्युम हामीले हेर्छौँ भने 511 राम्रो भोल्युमको साथ ब्रेकआउट गरेको छ। त्यस कारणले गर्दा थप बुटोल पावर कम्पनीले चाहिँ अझै माथि जान सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। तर यो देख्न सक्नुहुन्छ यो रेसिस्टेन्टलाई ब्रेकआउट गर्यो भने बुटोल पावर कम्पनीको अबको आगामी यात्रा कति हुन्छ भनेर हेर्छौँ भने 980सम्मको यात्रा यसले तय गर्न सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। तर अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने 895सम्मको टार्गेट चाहिँ यसले लगभग चेस गर्दै जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है बुटोल पावर कम्पनीबाट। त्यसै गरी यसको पनि हेरौँ पिएचसिएल के कस्तो अवस्थामा रहेको छ त। पिएचसिएलको पनि हेर्छौँ भने 521लाई भर्खरै ब्रेकआउट गरेको छ, राम्रो रहेको छ र ठ्याक्कै हाई बनाए पनि बनाइसकेको छ। 500 लगभग 30को यो रेसिस्टेन्टलाई पनि ब्रेकआउट गरेको छ, 521लाई पनि ब्रेकआउट गर्यो, लगभग विकले ब्रेकआउट गरेको छ। अब भोलिको दिनमा निश्चय पनि यसलाई फेरि ब्रेकआउट गर्यो भने पिएचसिएलले थप माथि जान सक्छ भन्ने कुरा अहिले 527मा रहेको छ र भोलि 530लाई पनि ब्रेकआउट गरिदियो भने 565सम्मको टार्गेट चाहिँ यसले सोझै एचिभ गर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने। त्यसै गरी आरएफपिएलको पनि हेर्छौँ भने अब यहीँ साइडवेज हुँदै गरेको अवस्था छ। केही दिनबाट देख्न सक्नुहुन्छ यहीँबाट यहाँबाट लिएर 550बाट लिएर 600सम्म 609सम्म जाने अनि फेरि तलतिर आउने फेरि माथि जाने तलतिर आउने गरिरहेको छ, यही गरेको छ। यसलाई पनि ब्रेकआउट गऱ्यो भने 609लाई ब्रेकआउट गऱ्यो भने यसको पनि 679सम्मको यात्रा तय गर्न सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यसै गरी यो रहेको छ ग्रिन डेभलपमेन्ट ब्याङ्क कस्तो रहेको छ त यसको पनि हेर्छौँ भने करेक्सन फेस गर्यो, करेक्सन फेस गर्यो, करेक्सन सिद्ध्याएर अहिले आज चाहिँ के गरेको छ त फेरि एउटा ग्रिन क्यान्डलसहित यसले चाहिँ बाउन्स ब्याक दिँदै गरेको अवस्था छ। 1400को यो रेसिस्टेन्ट र 1444को यो रेसिस्टेन्टलाई चाहिँ यसले ब्रेकआउट गरेर आज लगभग लगभग यसलाई विकली ब्रेकआउट गरेको थियो र 1392.95मा आएर बन्द दिएको छ, 61 अङ्कले बढेको छ, यो राम्रो हो। अब यसले चाहिँ भोलिको दिनमा बढ्यो भने हायर हाई बनायो, लो बनायो। अब हायर हाई पनि यहाँ बनाइसक्यो यसले, यहाँबाट देख्न सक्नुहुन्छ। यसलाई मैले टिक लगाएर देखाइदिने भएँ यहाँहरूलाई। अब यो यहाँसम्म हायर हाई बनायो। अब यसको चाहिँ यहीँबाट चाहिँ बाउन्स ब्याक दियो भने भोलि गएर यसले के गर्छ त 1668को टार्गेटलाई चाहिँ चेज गर्न सक्छ, 1670सम्म जान सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। यसलाई पनि ब्रेकआउट गऱ्यो भने लगभग यसको अल टाइम हाई भनेको 1886सम्मको रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है, जिआरडिपिएल। त्यसै गरी अर्को कम्पनी यो सयपत्री हाइड्रो पावर एसपिएचएलको पनि हेरौँ। SPHL lower low higher high lower low higher high higher low, अनि फेरि हायर हाई बनाएको थियो, अनि फेरि बनाए तापनि यसले के गर्यो त फेरि लोयर लो बनायो, लोयर लो बनाएर अहिले आएर चाहिँ के गरेको छ त यो देख्न सक्नुहुन्छ यो 654को सपोर्टलाई चाहिँ ब्रेकआउट गरेर माथितिर जाँदै गरेको अवस्था छ। अब यस आजको आगामी यात्रा भनेको 725सम्म हुनेछ। यसलाई भोलिको दिन यसले ब्रेकआउट गरिदियो भने निश्चय पनि यो माथि जान्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। नि कम्पनी त अझै थुप्रै थिए लिन चाहे, तर भिडियोलाई सर्ट बनाउनका निमित्त मैले अरू कम्पनीहरूलाई लिएन भन्दै म आजको विषयवस्तुबाट बिदा हुन चाहेँ।